साम्बलाको प्रिमियरमा सहभागी हुन नेपाल आइपुगे नवाजुद्दिन। बलिउडका चर्चित अभिनेता नवाजुद्दिन सिद्दिकी नेपाल आएका छन्। उनी आज दिउँसो त्रिभुवन विमानस्थलबाट नेपाल आइपुगेका हुन्। भिआइपी कक्षबाट बाहिरका सिद्दीलाई फिल्म साम्बलाका निर्देशक मिन भावले स्वागत गरेका थिए। फिल्म साम्बलाको प्रिमियरमा सहभागी हुन उनी नेपाल आएका हुन्। भोलि आइतबार काठमाडौँमा आयोजना हुन लागेको प्रिमियरमा नवाजुद्दिन विशेष आकर्षणमा रहेका छन्। उनलाई विमानस्थलमा उनका फ्यानहरूले स्वागत गरेका थिए। नवाजुद्दिनले पनि फ्यानहरूसँग तस्बिर खिचाए, साथै उनले अटोग्राफ पनि दिएका थिए। फिल्म साम्बलालाई लिएर नवाजुद्दिन उत्साहित छन्। भदौको 28 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मले विश्वका थुप्रै फिल्म महोत्सवहरूमा सहभागिता जनाइसकेको छ। साथै प्रतिष्ठित अवार्डहरू पनि जितिसकेको छ। अब प्रसङ्ग 12 गाउँको। नायक विराज भट्टको निर्माण तथा निर्देशनमा तयार भएको फिल्म 12 गाउँको पहिलो गीत सिनेमा हेर्न जाउँ सार्वजनिक गरिएको छ। यो फिल्मको गीतको भिडियोमा नवकलाकार समीर भट्ट र अभिनेत्री सोनु चन्द्रपाललाई फिचरिङ गरिएको छ। दक्षिण भारतीय सिनेमाकी नायिका सोनुले नेपाली फिल्ममा डेब्यू गरेकी हुन्। सुनील छेत्रीको कोरियोग्राफी रहेको यो गीतको भिडियोमा समीरको डान्स स्टेप विशेष छ। उनले एक्सनसँगै नृत्यका लागि पनि निकै मेहनत गरेको बुझ्न सकिन्छ। यो गीतमा अर्जुन पोखरेलको शब्द तथा सङ्गीत, बलिउड गायक नकाश अजिजको स्वर छ। फिल्मको टिजर सार्वजनिक भएपछि समीरको हाइप पनि बढेको छ। यो फिल्ममा न्यान्सी खड्का, समिसा भट्टराईको पनि मुख्य भूमिका रहेको छ। साथमा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट लगायतका कलाकारहरूलाई पनि फिल्ममा देख्न सकिन्छ। विराज भट्ट प्रोडक्सनको प्रस्तुतिमा तयार भएको फिल्ममा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुनील छेत्री र कविराज गहतराजको कोरियोग्राफी, प्रवीण केरल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। फिल्ममा विराजको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद छ। यो फिल्ममा स्टन्ट फिल्म र शङ्कर महर्जनको एक्सन छ। असोजको 14 गते फुलपातीको अवसर पारेर यो फिल्म रिलिज गरिँदैछ।